दर्शकवृन्द नमस्कार, म डिबी बुढाथोकी, तपाईँ हेर्दै हुनुहुन्छ पशुपाती टिभी। आज हामीले पत्रकार योगेश खपाङ्गी, जसले न्युज 24 नेपाल टेलिभिजनबाट आफ्नो पारिश्रमिक र विज्ञापनबाट पाउने कमिसन करिब एक वर्षदेखि 1,60,000 नपाएको र पीडित पत्रकारका अनुसार आफ्नै कर्मचारीलाई एक एक वर्षसम्म पाउनुपर्ने रकम नदिएर श्रम शोषण गर्दै बिग हाउसबाट ठुल्ठुला स्वरमा शोषित पीडित जनताको पक्षमा न्याय दिलाउँछौँ, उद्धार गर्छौँ भन्दै ढोङ फुक्नु व्यर्थ हो। अब हामी सबै पीडितहरू मिलेर अदालत जान्छौँ भन्छन्। त्यस लगत्तै पशुपातीले न्युज 24 नेपाल टेलिभिजनका मालिक अधीश जोशीसँग टेलिफोनमा कुरा गर्न खोज्यो। जोशीले हाम्रो फाइनेन्ससँग कुरा गर्नुहोस् भन्दै फोन राखिदिए, राम्रोसँग कुरा गर्न मानेनन्। प्रस्तुत छ न्युज 24 नेपाल टेलिभिजनका मालिक अधीश जोशीसँगको कुराकानी जस्ताको तस्तै।
नमस्कार।
नमस्ते।
सर, अधीश जोशी सर हो हजुर?
हजुर भन्नु न।
सर, म पशुपातीबाट डिबी बुढाथोकी बोल्दैछु हजुर।
कोबाट?
डिबी बुढाथोकी सर।
हजुर कहाँबाट होला?
म यतै काठमाडौँबाट हो सर।
भन्नुहोस् न।
सर, मैले आज यो योगेश कुमार खपाङ्गीको यो स्ट्याटस देखाएको थिएँ सर। के उहाँले भनेको 1,60,000 कमिसनसहित अनि वैशाखदेखिको तलब पाएको छैन भनेर लेख्नु भएको थियो, के साँच्चै हो र सर?
हजुर। उहाँले जे लेख त्यस्तो स्टेटसमा जाने भने त्यो होइन, त्यो एक्चुली तपाईँ के छ भने मेरो अकाउन्टसँग कुरा गर्नुहोस् न है, फाइनेन्ससँग त्यस्तो ठिक हो।
उहाँले चाहिँ यहाँको नम्बर दिनुभएको थियो।
ए होइन, त्यस्तो केही छैन। फाइनेन्ससँग केही कन्फ्युजन त्यस्तो छैन, फाइनेन्ससँग कुरा गर्नु, उहाँले क्लियर गर्छ। उहाँलाई अफिसमा आउनु भनेछ होइन, के उहाँलाई के कन्फ्युजन पनि छ भने दिइदिन्छ पनि भनेछ, हिसाब गर्ने आउनु भएको छ नि, त्यही एकछिन कुरा गर्नुहोस् न फाइनेन्ससँग।
हजुर। फाइनेन्सरहरूले पनि आउनुहोस् भन्दै यताउति बाहना बनाउँदै गर्दै गर्दै दिने पनि भनेको छैन, तर बाहना धेरै बनाएका छन् भन्ने कुरा गरेको थियो।
ए छैन, होइन, छैन,
अनि तिन चारजनामा के अरे पत्रकारहरूको पैसा पनि दिएको छैन, उनीहरूको नियत नै यस्तो छ भन्ने कुरा गर्नुभएको थियो।
छैन।
अनि जमुना भुजेल बहिनीले पनि 3 महिनादेखिको सेलेरी पाएको छैन भनेर चार पाँचजना पत्रकारहरूको नि पैसा आएको छैन, पैसा पाएको छैन भन्ने कुरा।
सुन्नुहोस् न, अकाउन्टमा कसैले त्यस्तो अकाउन्ट्समा कुरा गर्नुभयो भने चाहिँ फ्री नै छ हाम्रोमा है, त्यसै उहाँसँग कुरा गर्नुहोस् न है।
हजुर।
Thank you.